तपाईँको नयाँ वर्ष भएको अनुसारमा चाहिँ तपाईँको सबै मन्दिरहरू चाहिँ खोलेको छ होइन। यहाँ बसन्तपुरमादेखिबाट तपाईँको दरबारमार्गदेखिबाट सबै ठाउँमा एकदम मजाले खोलेको छ। यहाँ तपाईँको नयाँ वर्ल्ड हेरिटेज होटल पनि खोलेको छ, यहाँ पनि तपाईँको आउनु होला है। यो ठ्याक्कै हाम्रो यो चाहिँ कहाँ छ भने ठ्याक्कै तपाईँको बसन्तपुरको कालभैरवको ठ्याक्कै अपोजिटमा हाम्रो कृष्ण मन्दिर भइहाल्यो, त्यसको ठ्याक्कै यतापट्टि चाहिँ छ है तपाईँको यो वर्ल्ड हेरिटेज पनि आनन्द छ, चिल गर्ने ठाउँ छ है। यो चाहिँ एकदम राम्रो छ है। यहाँ चाहिँ अहिले सबै खोलेको छ है। यहाँ तपाईँको आकाश भैरवदेखिबाट यहाँ चाहिँ रिनोभेसनै भइरहेछ भने मान्छेहरू बिहानदेखि नै नयाँ वर्षको एकदम उत्साहमा एकदम केही राम्रो होस् भन्ने चाहना र विस पनि म सबैलाई गर्छु कि सबैको नयाँ वर्ष राम्रो होस्, देशको स्थिति सबै राम्रो होस्, पिस होस्, वर्ल्डमा वार नहोस्, पिस होस् भन्ने चाहन्छु। यही हो। पहिले कस्तो फोहोर हुन्थ्यो भने यहाँ चाहिँ एकदम राम्रो छ। अहिले यो भगवान्को फोटोहरू राखेको अनुसारले यहाँ एकदम चिया खाने खाने चुरो खाने खाने गर्थ्यो भने अहिले तपाईँको एकदम राम्रो बनाएको छ यो ठाउँ है।
यो मन्दिर पनि खोलेको रहेछ हैन, मान्छेको पनि भिडभाड छन्। यहाँ चाहिँ फेरि पण्डित पनि हो कि के हो, अब यो चाहिँ ज्याकेट स्याकेट लाउनु भएको छ। त्यही हो, मान्छे पनि धेरै आइरहेछ, टिका लाउने, पैसा दिने, जाने गर्ने हैन। अब पैसा दिनै पर्छ भने होइन, जे होस् अब मान्छे चाहिँ टन्नै छ यहाँ हैन। आजको दिन बसन्तपुरको यो कालभैरवमा पनि मान्छेहरूको धेरै भिडभाड छ आजको दिनमा हैन। जस नयाँ वर्षको शुभकामना सबैलाई छ। र यो आज यो मन्दिरमा पनि मान्छेहरूको भिडभाड धेरै छ, नयाँ वर्षको कारणले गर्दा पनि होला सायद हैन।
घुम्न घुम। घुमेर जाउँ।
कुन चाहिँ मन्दिर रहेछ फेरि यो? रिनोभेसन पनि कहिले नसक्ने भयो फेरि यो बाँस सास केही अड्काएर अलि राम्रो गर्नुपर्छ नि। टुरिस्ट एरिया, टुरिज्म एरिया हो। जसो अहिले चाहिँ यहाँ बस्नको ठाउँको लागि चाहिँ पार्किङ सार्किङ नगरेर जस राम्रो बनाइरहेछ भनौँ न। तर बिहानको टाइममा चाहिँ यहाँ सामान लुगासुगा बेच्ने गर्थ्यो भने अहिले चाहिँ छैन। बिहानैकै राख्नको लागि बेलुका चाहिँ 9 बजीदेखि कति बजीसम्म हुन्थ्यो भने त यो के हो, बाँस के हो यो फेरि यो?
यो सफा चाहिँ पहिलेभन्दा सफाइ गरेको रहेछ। यहाँ बिहान बिहान चाहिँ यो गाडी किन छिराउनु पर्यो, यो गाडी चाहिँ छिराउनु नपर्ने क्या, बाइक मात्रै ल्याउनु पर्ने, बाइक र साइकल चाहिँ ल्याउनु पर्ने हो क्या यहाँ चाहिँ। पहिले अहिले चाहिँ यो ठ्याक्कै बस्न सस्नको लागि चाहिँ राम्रो गरेको छ। यहाँ चाहिँ अब एकछिन बिहान चाहिँ सामान सामान बेच्न राखिन्थ्यो भनेर आएको, तर केही पनि छैन रहेछ क्या यहाँ। बेलुका चाहिँ कति बजी राख्थ्यो। यो के हो, बाँस हो कि के हो, नेचुरल हो कि आर्टिफिसियल के हो यो? फेरि यो राख्दाखेरिमा चाहिँ राम्रो हुन्छ भन्थ्यो, खै यो चाहिँ के हो खै यो। बाइक त अहिले पनि यसरी राखिरहेको छ, बाइक त राख्न नदिनु पर्ने हो। गर्मी पनि गर्मी छ फेरि यहाँ चाहिँ, खै किन गर्मी गर्मी छ। ला गर्मी त गर्मी छ, बाटोमा हिँड्ने बेला अलिक पोल्युसन छ, मास्क सास्क लगाएर हिँड्नु होइन। ल नयाँ वर्षको शुभकामना सबैलाई छ, देशमा शान्ति छाओस्, त्यही हो, झै झगडा नहोस्, पिस छाओस् देशमा, आफ्नो देशमा मात्रै होइन कि प्रायः सब वर्ल्डमै भनौँ न, वर्ल्डमा नै क्राइसिस चलिरहेको छ, कहिले तेलको के के भनिरहेको छ, ग्यास स्यास सर्टेज भनिरहेको छ, यो सबै ठाउँमा राम्रै होस् होइन। नयाँ सरकार आएको छ, त्यो अनुसारले गर्दा राम्रै होस् भन्ने चाहन्छु होइन। पिस छाओस्, त्यही हो, खुसी होस् मान्छेहरू, दुई छाक खान पाओस्, जुत्ता कपडा लाउनु पाओस्, अनि मेन कुरा भनेको मजाले आनन्द सुत्न पाओस् होइन, कामले काम गर्न पाओस्, त्यही हो। पोलिटिक्समा यो करप्सनहरू नहोस्, नयाँ सरकार आएको छन् त्यो अनुसारले राम्रो भइरहोस् होइन। यो मठ मन्दिरले पनि अझै पनि सफा गर्नुपर्ने छ। अब यो चाहिँ
यहाँ यत्रो आयो होइन बसन्तपुरमा, तर अहिलेसम्म यहाँ चाहिँ छिरेको छैन। यो के को मन्दिर, यो काल भैरवको ठ्याक्क अपोजिटमा यत्रो मन्दिर छ, तर अहिलेसम्म छिरेको छैन। यो चाहिँ कुन कुन मन्दिर हो थाहा छैन।
यो महादेव मन्दिर रहेछ तपाईँको होइन। यो धेरै पछि मात्रै खोलेको देखेँ कि मैले त, अनि त्यत्रो वर्ष आउँदा पनि मान्छे चाहिँ बिहानदेखि भिडभाड छ अहिले, घाम पनि बिहानै लागेको छ, लिक्क लाएर लागेको छ। अनि पानी सानी परे पनि ठिकै हुन्थ्यो होइन। त्यो फेरि पऱ्यो भने परेवाले फेरि कुन टाइममा यो विसर्जन गरिदिन्छन्, आशीर्वाद दिन्छ, ठेगानै हुँदैन नि। यसो पिपलको बोटसोटमा अलि हरियाली पनि रहेछ भनौँ न। यहाँ चाहिँ पहिले यो सबै रुखसुख केही थिएन।
यहाँ चाहिँ तपाईँको महादेवको मन्दिर रहेछ यहाँ चाहिँ होइन। यहाँ तपाईँको चाहिँ काल भैरव चाहिँ त्यहाँ छ भने चाहिँ यो चाहिँ ठ्याक्कै अपोजिटमा चाहिँ यो महादेव मन्दिर। म चाहिँ फर्स्ट टाइम यत्रो वर्ष भयो होइन, लगभग 20-25 वर्ष भयो, तर यहाँ चाहिँ छिरेको थिएन भने यहाँ चाहिँ तपाईँको महादेवको मन्दिर रहेछ। सो अब हामी चाहिँ लाग्यौँ।
ल तपाईँहरू पनि कालभैरवको दर्शन गर्नु होइन। यो चाहिँ फेरि अति नै यो धुपसुप बालेर एक साइडमा राख्नुपर्ने हो कि, उसले बेला बाल्छ उसले गर्छ, झन् पछि झन् त पोलेकै थियो। त्यो भएर यो बत्तीहरू चाहिँ एक ठाउँमा राखेर चाहिँ राम्रो गर्दा व्यवस्थित गर्दाखेरि चाहिँ राम्रो है। यो घन्टी भएको ठाउँमा पनि मान्छे कति धेरै भने क्या आज फेरि के गर्न आएको होला मान्छे। अन्त म आफै आफै आइरहेको छु होइन, म त भिडियो बनाउनु हल्का आइरहेको थिएँ अब भने मान्छे चाहिँ यहाँ टन्नै रहेछ कि, यहाँ पनि खोलेर रहेछ। यो कति किलोको घन्टा हो यो, यो के हुने बेला पहिले बजाउँथ्यो भन्थ्यो है, कसैलाई थाहा छ भने यसको बारेमा पनि भनिदिनु होला। बाजेले भनेअनुसार चाहिँ यो जोख्नै पर्छ अरे, अब कसरी जोख्नु त यत्रो घन्टी होइन। जस यहाँ चाहिँ यो के रहेछ फेरि, के रिनोभेसन गर्दा पनि टाइम कति लाग्ने हो क्या। माथिबाट चाहिँ सबै देखिँदैछ होइन। यहाँ घन्टीमा चाहिँ किन टोक्ने यो खै, यो मलाई थाहा भएन यो होइन। यो चाहिँ यहाँ परेवा सरेवा आउने ठाउँ स्थान भयो यो चाहिँ होइन, मरु गर्ने स्थान भयो ठ्याक्कै यतापट्टि। अनि यहाँ के कन्सर्ट पनि हुन लाग्यो कि के छ के अरे होइन। तलपट्टि त्यो भिमसिंह थानको तलपट्टि त्यो पुल छ क्या, त्यो परेवा काट्ने कन्सर्टै के रहेछ त्यहाँ, त्यो बाटै ब्लक छ अरे, त्यो घुमेर आउनु पर्ने थियो, आज घुमेर आइयो होइन। तलपट्टि चाहिँ खै के के कन्सर्ट छ क्यारे त्यहाँ।
बाटो ब्लक थियो।
ओरिजिनल जुस हो होइन,
अब उखुको जुस चाहिँ खानुपर्छ है, किनकि यो सजिलो रहेछ शरीरको विकासको लागि चाहिँ त्यहाँ राम्रो उखुको जुस बिहान खानु चाहिँ राम्रो कि।
यो अर्ग्यानिक जुस, उखुको जुस खानुपर्छ है बिहान बिहान।
गर्मी पनि त्यत्तिकै छ भएको अनुसारले खान लाग्यो क्या यहाँ चाहिँ फेरि। हामी चाहिँ फेरि सङ्कटा पनि आएका छौँ होइन। सङ्कटा मन्दिरमा पनि दर्शन गर्नु होला। आज चाहिँ अलि नयाँ वर्ष भएको अनुसारले होला अलिक भिडभाडै छ, लाइन पनि छ। हामी बत्ती सत्ती बालेर निस्किनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ होइन। सो त्यही भएर आज चाहिँ मन्दिरहरू प्रायः सबै ठाउँमा चाहिँ भिडभाडै छ होइन। यहाँ सङ्कटा मन्दिरमा पनि जस लाइन त के अरे शनिबारको कहिलेको दिनमा त फेरि उहाँ न्यु रोडको गेटको उतासम्म पुगिन्छ कि। आज चाहिँ थोरै रहेछ, फेरि शनिबारको दिनमा चाहिँ धेरै भिडभाडै हुन्छ भनौँ न।
ल जाउँ।
औषधि यहाँ अरू के गर्छ?